पूर्व प्रधानमन्त्री एवं नेपाली काँग्रेसका सभापति सुशील कोइराला उहाँको निधनमा देश शोकमग्न छ। यतिखेर लगभग 24 घण्टा उहाँको पार्थिव शरीरलाई सर्वसाधारण शुभचिन्तकलाई श्रद्धाञ्जलीका लागि रङ्गशालामा राखियो। स्वर्गीय कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्न विभिन्न देशका उच्च पदस्थ पदाधिकारी, देशभरका नेता, कार्यकर्ता, शुभचिन्तकहरूले श्रद्धाञ्जली पनि व्यक्त गरेका छन्। स्वर्गीय कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्न सजिलो पारिदिए रङ्गशाला परिसरमा रहेका फूल व्यापारीले। उसो त नेपाल फूलमा आत्मनिर्भर भने होइन, नेपालले वार्षिक करोडौंको फूल भारतबाट आयात गर्ने गरेको छ। स्वर्गीय कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्न आएका उहाँको शुभचिन्तकलाई श्रद्धाञ्जली स्थल नजिकै फूल पुष्पगुच्छा उपलब्ध गराएर सजिलो त गरिदिए व्यापारीले आफ्नो व्यापारलाई पनि मनज्ञ बढाए। अन्य समयको भन्दा फूलको व्यापारमा बढी र फाइदा पनि हुने गरेको व्यापारीहरू बताउँछन्।
पहिलाको भन्दा अलिकति बढीमा बेच्न पाइरहेछौँ।
फूल हिन्दू संस्कृतिमा स्वच्छ र पवित्र मानिएकोले दिवंगतप्रति श्रद्धाञ्जली अर्पण गर्न फूल अति नै महत्त्वपूर्ण रहेको स्वर्गीय कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्न आएका शुभचिन्तकहरू बताउँछन्।
फुल चाहिँ अब हाम्रो संस्कारले, हाम्रो संस्कृतिले पवित्र चिज मानिन्छ, स्वच्छ चिज मानिन्छ र जीवनको उत्तरार्धमा जब एकजना मान्छे समाधिस्थ हुँदै हुन्छ उसलाई पवित्र चिजले सम्मान गर्ने, श्रद्धाञ्जली गर्ने परम्परा छ, त्यही कारणले फुल चढाइन्छ।
यसरी विशिष्ट व्यक्तिहरूको निधन हुँदा फूलको व्यापार ह्वात्तै बढ्ने गरेको छ। यसमा विशिष्ट व्यक्तिहरूको निधन हुनु दुःखद भए पनि यस्तै बेलामा फूलको व्यापार गरेर जीविकोपार्जन गर्नेहरूलाई भने सहयोग पुग्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा दीपक सन्त, काठमाडौँ।